हेलो, नमस्ते, तपाईँहरू सबैजनालाई स्वागत छ। I am back with another video after long time है। 3 महिनापछि चाहिँ म फेरि युट्युबमा ब्याक भएको छु। एज you can C, म अहिले नयाँ प्लेसमा छु है। रुम चेन्ज गर्नुपर्ने कुरादेखि लिएर धेरै कुराहरू थियो। So and I am also focusing on my studies, working so hard. So धेरै बिजी थिएँ, त्यही भएर चाहिँ मैले केही समय भिडियो ल्याउन पाएको थिइनँ। अनि धेरैजना साथीहरूले सोध्दै हुनुहुन्थ्यो कि तपाईँ कहाँ जानुभयो, भिडियो चाहिरहेछ हामीहरूलाई, नयाँ अपडेटहरू दिनुहोस् न भनेर। So finally I'm here to give you new updates है त। अनि आजको भिडियोमा चाहिँ विशेष गरी कोरियामा 3 महिनाभित्रमा धेरै कुराको चेन्ज भएको छ क्या, अनि नयाँ इन्फर्मेसनहरू छन्, धेरै राम्रो अफरहरू भनौँ न नेपालीहरूको लागि, विशेष गरी स्टुडेन्टहरूको लागि धेरै राम्रो अपर्च्युनिटिजहरू पनि कोरियामा अहिले आइसकेको छ। So we will talk about that होइन, ब्रिफली, त्यति डिटेल त म जाँदिनँ, तर डिटेल चाहिँ म अब कन्टिन्यू भिडियो हाल्दै गर्छु क्यारे, त्यसमा म बताउला। र I'm thinking to start vlogging also, vlog पनि म सुरु गर्छु होला चाँडै नै। सो यहाँ मेरो भ्लगको च्यानलमा डिस्क्रिप्सनमा हाल्नेछु। So let's go to this video. And मैले यहाँ केही रुल्सहरू चेन्ज भएको छ अभियसली, अनि त्यो रुल्सहरू म तपाईँलाई भन्दैछु। सो मलाई धेरैजनाले भन्नुभएको थियो तपाईँको भिडियोले चाहिँ हामीलाई धेरै हेल्पफुल हुन्छ। अनि मैले यहाँ कतिजना भाइहरूलाई पनि भेटेँ है। अनि अहिले चाहिँ म खासमा केही स्कुलहरूतिर पनि गएर भाइ बहिनीहरूलाई क्लासहरू भनौँ न, फ्रीमै क्लासहरू दिने पनि गरिरहेको छु। अनि स्कुलहरूसँग मेरो अहिले सम्बन्धहरू पनि राम्रो हुँदैछ। सो अनि स्कुलहरूबाट पनि मैले धेरै इन्फर्मेसनहरू पाएको छु, त्यो कुराहरू म तपाईँलाई अहिले बताउनेछु। So let's start this video. So first कुरा, पहिलो कुरा त नेपालीहरूको लागि चाहिँ अब विशेष गरी जतिजना स्टुडेन्टहरूले अप्लाई गर्दै हुनुहुन्छ, एकदमै राम्रो कुरा चाहिँ के छ भने अहिले कोरियामा चाहिँ इन्टरनेसनल स्टुडेन्ट लिएर आउनलाई एकदमै धेरै हानथाप भइरहेको छ। जति धेरै इन्टरनेसनल स्टुडेन्ट भयो त्यति नै युनिभर्सिटीको रेपुटेसन पनि राम्रो हुने, त्यति नै सरकारबाट पनि एउटा हुन्छ नि एउटा मान्यता प्राप्त भनौँ या त सरकारबाट पनि अलि राम्रो इमेज भनौँ न हुने भएको हुनाले म अहिले भनौँ न 3 महिनाभित्रमा झन्डै झन्डै 5 देखि 6वटा कलेज मैले भिजिट गरिसकेँ। त्यहाँ गएर भाइ बहिनीहरूलाई भेट्ने, स्टुडेन्टहरूलाई भेटेर गाइडहरू गर्ने, हेल्पहरू गर्ने, कलेजहरूसँग यसो इन्टरेक्टहरू गर्ने, उनीहरूको कुराहरू कलेजलाई सेयर गरिदिने कामहरूमा म अलिकति एक्सपिरियन्स लिने भनौँ न मौका मलाई मिल्यो। सो त्यतिखेर चाहिँ मैले प्रायः कलेजबाट सुनेको चाहिँ इन्टरनेसनल स्टुडेन्ट लिएर आउनलाई चाहिँ अहिले धेरै नै कलेजहरूले चाहिँ ट्राई गरिरहेको छ। अनि they are trying their best to recruit Nepali student है, नेपाली स्टुडेन्टलाई ल्याउनलाई। सो त्यो चाहिँ एकदमै राम्रो कुरा हो, किनकि भिजा लाग्ने चान्स र एडमिसन पाउने चान्स चाहिँ धेरै नै हाई हुन्छ। सो अर्को कुरा चाहिँ के भएको छ भन्दाखेरि अहिले चाहिँ हामीहरूको नेपालबाट चाहिँ तपाईँ अप्लाई गर्दै हुनुहुन्छ भिजा भने अहिले चाहिँ कलेक्टिभली नै भिजा अप्लाई गरेर तपाईँले आउन पाउने कुराहरू चाहिँ आइसकेको छ। जस्तै नबुझ्नु होला यो कुराहरू चाहिँ अलिकति, मैले यो कलेक्टिभली भन्दाखेरि चाहिँ, कलेक्टिभली नै भन्दाखेरि चाहिँ तपाईँले अब सेल्फ एउटा एउटा स्टुडेन्टले अपोइन्टमेन्ट लिनु पर्दैन, अब एकैचोटि कलेजले एकैचोटि अपोइन्टमेन्ट लिइदिन्छ सबैजना स्टुडेन्टको लागि, अनि सँगै भिजा अप्लाई गर्ने त्यो कुराहरू अहिले आइरहेको छ। सो त्यो चाहिँ एउटा एकदमै खुसीको कुरा हो, किनकि सबैजना स्टुडेन्टहरूले अब मलाई कतिजनाले म्यासेज गर्नुहुन्छ, दाइ मेरो लागि अपोइन्टमेन्ट बुक गरिदिनुहोस् न, हेल्प गरिदिनुहोस् न भनेर होइन। अनि एज अ सेकेन्ड पर्सन मैले चाहिँ हेल्प गर्न मिल्दैन होइन, त्यो चाहिँ इलिगल नै हो, तर I just guided them a lot of time. So अब चाहिँ त्यो टेन्सन छैन कि अब कलेजले नै, यतै कोरियाको कलेजले नै तपाईँ स्टुडेन्टको लिस्ट दिन्छ र अप्लाई गर्नको लागि अलरेडी नै तपाईँहरूको लागि चाहिँ अपोइन्टमेन्ट लिइदिन्छ भन्ने कुराहरू मैले अहिले भनौँ हालसालै एउटा न्युजमा सुनेको थिएँ है त। अब त्यो कुराहरू सायद यो मार्च इन्टेकको लागि चाहिँ प्रयोगमा आउँछ होला। So that's a very good news for all of you who are applying for March intake. अब अर्को कुरा चाहिँ के भएको छ भन्दाखेरि केही अझै राम्रो कुरा चाहिँ के भन्छ भने स्टुडेन्टहरू अब जति पनि यहाँ आउनु भएको छ 6 महिना चाहिँ वर्क पर्मिट पाउनुहुन्न, त्यो रुल चाहिँ चेन्ज भएको छैन, त्यो चाहिँ एकदमै नपाउने नै हो। 6 महिना काम गर्नलाई त्यो अलाउ गर्दैन। मैले तपाईँहरूलाई भनिसकेँ 6 महिना काम गर्न नपाउनुको कारण चाहिँ तपाईँको ट्रान्सक्रिप्ट चाहिँ हेर्छ उनीहरूले, फर्स्टको सेमेस्टर सक्नु भएपछि तपाईँको ग्रेड कति छ त्यसपछि मात्रै त्यो अनुसारले तपाईँलाई वर्कको टाइम कति घन्टा काम गर्ने भनेर पर्मिट दिने हो। मैले आफै कलेजसँग कुरा बुझ्दाखेरि चाहिँ उहाँहरूले त्यसरी चाहिँ भएको हुनाले 6 महिना चाहिँ काम गर्न पाइँदैन, अनि 6 महिनापछि रिजल्ट आउँछ, अनि ग्रेड कति छ भनेर एम्बेसीले नै हेर्छ, इमिग्रेसनले नै हेर्छ, त्यो अनुसारले तपाईँलाई चाहिँ वर्क पर्मिटको लागि टाइमहरू दिन्छ भन्ने कुराहरू थियो। सो 6 महिना चाहिँ अझै पनि त्यही नै हो रुल्स। तर अहिले रुल्स चाहिँ के चेन्ज भएको छ भने यदि तपाईँ 6 महिना नबितिकन तपाईँले काम गर्नुभयो र तपाईँलाई काम गरेको भेट्यो भने तपाईँलाई चाहिँ फर्स्टमा फाइन लगाउँछ, त्यसपछि तपाईँले नेक्स्ट टाइम पनि अपोइन्टमेन्ट नेक्स्ट टाइम पनि तपाईँले उ गर्नु भएन भने तपाईँले होइन अब वर्क पर्मिट नलिकन भनौँ न, नेक्स्ट टाइम पनि वर्क पर्मिट नलिकन तपाईँले काम गर्नुभयो भने चाहिँ तपाईँलाई फेरि समातेर नेपाल पठाइदिन्छ। तर तपाईँलाई फर्स्ट टाइम वर्क पर्मिट बिना तपाईँले काम गर्नुभयो र समात्यो भने अब 6 महिनापछि वर्क पर्मिट अप्लाई गर्छु भन्दा पनि तपाईँलाई वर्क पर्मिट नदिने रुल लिएर आइदिएको छ कोरियन सरकारले। त्यो चाहिँ एउटा स्याड न्युज भनौँ। जस्तै तपाईँले बुझ्नुभयो कि भएन है त। जस्तै मानौँ म आएको भर्खर 2 महिना भयो, म काम गर्न गएँ, मलाई इमिग्रेसनले समात्यो भने मलाई फाइन तिराउँछ। त्यसपछि मैले 6 महिनापछि अब चाहिँ म वर्क पर्मिट अप्लाई गर्छु भनेर अप्लाई गरेँ भने मलाई वर्क पर्मिट दिँदैन, किनभने मैले फर्स्टमै वर्क पर्मिट बिना नै काम गरेर मलाई पक्रेको थियो। अनि दोस्रोचोटि पनि मैले वर्क पर्मिट बिना नै मैले काम गरेँ र मलाई समात्यो भने 6 महिनापछि या त 1 वर्षपछि भनौँ, किनकि वर्क पर्मिट दिँदैन उनीहरूले, समात्यो भने चाहिँ मलाई सिधै नेपाल पठाइदिन्छ। त्यो रुल्स चाहिँ अहिले आइसकेको छ। र अर्को चाहिँ अब त्यो त नेगेटिभ कुरा भयो, पोजिटिभ कुराहरू चाहिँ टन्ने पनि छ। अहिले स्टुडेन्टहरूको लागि धेरै सेक्टरहरूमा कामहरू खोलिसकेको छ कोरियन सरकारले। जस्तै तपाईँको चाहिँ अब रेस्टुरेन्टहरूमा त थियो नै होइन, अनि त्यसै गरी तपाईँको विशेष गरी अब यो टुरिज्मको भनौँ, होटल म्यानेजमेन्टको कुराहरूदेखि लिएर त्यो कुराहरू त सधैँ पनि थियो, बेकरीमा काम गर्ने कुराहरू पनि थियो भने अहिले चाहिँ लन्ड्रीहरूतिर पनि छ है, लन्ड्रीहरूतिर काम गर्न मिल्ने कुराहरू पनि आएको छ। त्यसै गरी तपाईँले अनलाइन कुनै पनि किसिमको सेलहरू गर्नको लागि एज अ सेल्सम्यान तपाईँ बस्न मिल्ने कुरा पनि आएको छ। अनि त्यसै गरी तपाईँले कुनै पनि रेमिटेन्सहरूमा काम गर्ने कुराहरू अलि चलिरहेकै छ होइन। त्यो भएर अझै रेन्जहरू चाहिँ बढ्दै पनि छ स्टुडेन्टहरूको लागि चाहिँ काम गर्नको लागि। र अर्को चाहिँ के छ भने अहिले D4 भिजाको लागि है, D4 भिजाको लागि पनि राम्रो रुल आएको छ अहिले। अहिले चाहिँ हामी हेर्छौँ भने 1-2 वर्ष अगाडि पनि, विशेष गरी 1 वर्ष अगाडि पनि भन्ने हो भने चाहिँ D4 को लागि एकदमै गाह्रो थियो भने अब यो वर्षदेखि चाहिँ D4 चाहिँ एकदमै छ्यापछ्याप्ती लिने कुराहरू भइरहेको छ। अहिले कतिजना स्टुडेन्टहरू D4 मा आइ पनि सक्नु भएको छ होइन। अब आउने वर्ष 2026 मा चाहिँ अझै नै धेरै D4 को लागि चाहिँ कोरिया सरकारले चाहिँ बाटो खोल्दैछ। अनि तपाईँहरू प्रिपेयर हुनु होला। मेरो सजेसन चाहिँ D4 मा आउने कि D2 मा आउने भन्दै सोच्नुहुन्छ होला कतिजनाले, तर मेरो सजेसन चाहिँ ल्याङ्ग्वेज राम्रो गरेर आउनुभयो भने चाहिँ D2 गरेर आउनुहोस्, D2 को लागि आउनुहोस्। राम्रो ल्याङ्ग्वेज छैन भने D4 मा आउँदा पनि भयो, तर अलिकति महँगो चाहिँ हुन्छ D4 चाहिँ है त। तपाईँले काम गर्न चाहिँ पाइँदैन सुरुमै, एकदमै च्यालेन्ज हुन्छ त्यो चाहिँ। त्यसको लागि मैले भिडियो बनाएको छु। आउने दिनहरूमा पनि मैले नयाँ अपडेटहरू चाहिँ म बनाउँदै गर्दाखेरि चाहिँ म तपाईँहरूलाई भन्नेछु। सो D4 र D2 को लागि चाहिँ म नेक्स्ट भिडियोमा सायद भन्छु होला डिटेलमै। र अर्को चाहिँ स्टुडेन्टहरूको लागि अब स्टुडेन्टको डिपेन्डेन्टहरू पनि आउने कुरा भएको छ होइन। अनि डिपेन्डेन्टको लागि पनि बाटोहरू खोलिरहेको छ सरकार, कोरियन सरकारले। अनि त्यो चाहिँ एकदमै राम्रो पोजिटिभ कुरा हो। तर एउटा फिसी कुरा चाहिँ के छ भन्दाखेरि तपाईँले अब स्टुडेन्ट भिजाले, मैले तपाईँहरूलाई पहिलोचोटि पनि पहिलेदेखि नै भनिरहेको छु, सिकाइ पनि रहेको छु कि होइन, तपाईँले जस्तै मानौँ ब्याचलर्स सक्नुभयो या त मास्टर्स सक्नुभयो भने तपाईँले 2 वर्ष चाहिँ D10 visa चाहिँ पाउनुहुन्छ। 6-6 महिनामा अप्लाई गरिराख्न मिल्छ 2 वर्षसम्मलाई होइन, टोटल 4 चोटि तपाईँले अप्लाई गर्न मिल्छ। तर त्यो रुल्स अब चेन्ज भएको छ। D10 भिजाको चाहिँ तपाईँको अहिले 6-6 महिनामा अप्लाई गर्नु पर्दैन, तर 1 वर्षको भिजा दिने कुरा भनेको छ उनीहरूले, अहिले आइसकेको छ त्यो रुल्स। र अर्को चाहिँ खुसीको कुरा चाहिँ पहिला 2 वर्ष लागि मात्रै भिजा पाइन्थ्यो भने अब 3 वर्षको लागि चाहिँ D10 visa दिने भइसकेको छ। तर स्याडली चाहिँ कतिजना तपाईँहरूले बुझ्नु भएको छैन, थाहा पाउनु भएको छैन भने तपाईँको साथीहरू कोही हुनुहुन्छ भने भनिदिनु होला है त। D10 को लागि चाहिँ अब रुल के चेन्ज भएको छ भने 3 वर्ष बस्न पाउने, 3 वर्षको भिजा पाउने, तर वर्षमा एकचोटि होइन एक एक वर्षको भिजा पाउने कुरा भए पनि डिपेन्डेन्ट छ भने डिपेन्डेन्टलाई चाहिँ भिजा नदिने, नेपाल पठाइदिने कुरा भइसकेको छ। अहिले कतिजना मान्छेहरू, कतिजना साथीहरू मैले चिनेकै मान्छेहरू पनि छ, उनीहरूको पनि श्रीमान श्रीमतीहरूको D10मा भिजा नपाएर फर्काइदिएको चाहिँ कुराहरू आइरहेको छ। सो त्यो चाहिँ एकदमै नयाँ अपडेट छ, बी केयरफुल है त। अर्को कुरा चाहिँ D4 अब स्टुडेन्ट भिजाले चाहिँ अब F2R भिजाको लागि पनि धेरै राम्रो बाटोहरू आइरहेको छ। नजिक भनौँ न, अब धेरै टाइम लाग्दैन, जस्तो हुन्छ नि 4 वर्ष तपाईँले कोर्स सकाउनु भयो भने F2Rमा अप्लाई गर्नु मिल्यो। F2Rमा तपाईँको डिपेन्डेन्टले र तपाईँको श्रीमान श्रीमती दुइटैले काम गर्न मिल्छ। र जिएनआई भनेको चाहिँ के हो, F2Rमा तपाईँले भिजा अप्लाई गर्दै F2R सकेपछि तपाईँले F2R गर्दा गर्दै पनि तपाईँको ब्यालेन्स चाहिँ महिनाको स्यालेरी चाहिँ 2.5 लाख माथि, पहिला त 2.80 थियो, अहिले चाहिँ घटाएर 2.5 लाखसम्म बनाइदिएको छ। अनि I heard कि अब नेक्स्ट इयर चाहिँ 2 लाख 30सम्म पनि आउने कुराहरू भइरहेको छ भन्ने कुरा सोचेँ। त्यो चाहिँ के हो भन्दाखेरि तपाईँले जिएनआई चाहिँ त्यति भयो भने तपाईँले मजाले आफ्नो फ्यामिली सस्टेन पनि गर्न सक्नुहुन्छ र 3 देखि 4 वर्षभित्रमा या त 5 वर्षभित्रमा तपाईँले पिआर पनि पाउनुहुन्छ, काम गरेको F2R visa पाएको 3 देखि पिएचडी छ भने 2 वर्ष, मास्टर्स छ भने 3 वर्ष, ब्याचलर्स छ भने चाहिँ 4 वर्ष चाहिँ तपाईँले 5 वर्ष सक्नुभएपछि चाहिँ पिआर पाउनुहुन्छ। अनि पिआर पाएपछि त ढुक्क नै हुन्छ है त। पिआर पाउँदाखेरि तपाईँलाई त्यस्तो गाह्रो छैन। अनि अहिले नयाँ कोरियन सरकारले नयाँ नयाँ भिजाहरू पनि लिएर आउने कोसिसहरू गरिरहेकै छ। सो यहाँ सो यो कुराहरू मैले तपाईँहरूलाई अहिले नयाँ अपडेट दिइरहेको हो होइन। र आउने दिनहरूमा चाहिँ म यही भिडियोहरूमा यही टपिकहरूमा रहेर अझै डिटेलमा तपाईँहरूलाई इन्फर्मेसनहरू दिनेछु, जस्तै स्टुडेन्ट भिजाको प्रोसेसहरूको बारेमा, अनि D2 र D4 भिजाको डिफ्रेन्सहरू, कुन चाहिँमा आउँदा राम्रो अनि कसरी जाँदा राम्रो भन्ने कुराहरूको बारेमा, त्यसै गरी, कुन चाहिँ काम कुन चाहिँ किसिमको स्किल भएर आउनुभयो भने राम्रो हुन्छ, त्यो कुराहरू म अहिले स्किल चाहिँ एकदमै निडेड छ यहाँ कोरियामा अहिले। सो स्किलको बारेमा म तपाईँहरूलाई बताउने छु। त्यसै गरी D10 भिजाको बारेमा एउटा अलग्गै भिडियो पनि बनाउने छु म। सो I hope तपाईँहरूलाई यो छोटो भिडियो भए पनि, एउटा राम्रो इन्फर्मेटिभ भिडियो चाहिँ भयो होला। सो हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। अनि सब्सक्राइब गर्न नबिर्सिनु होला, किनकि मैले नयाँ अब अपडेटहरू चाँडै ल्याउने छु र मेरो भ्लग पनि म अब चाँडै हाल्नेछु। मेरो भ्लगमा चाहिँ म कोरियाको लाइफहरू जस्ताको त्यस्तै, म कोरियामा बस्दाखेरि के कसो गर्छु सबै कुराहरू म तपाईँहरूलाई जस्ताको त्यस्तै देखाउने कोसिस गरिरहेको हुन्छु। सो अनि I hope तपाईँहरूलाई यो भिडियो मन पऱ्यो। हामी फेरि अर्को भिडियोमा भेट्नेछौँ। बाई, नमस्ते।